NTV प्लसका लागि।
DL फिल्म्सको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे।
होइन टापु कृष्ण बा, मामाको रिसमा भङ्गरा साँगाएर झारिदिन्छु नि तिमीलाई फेरि बौला पाराले।
होइन है बैकुण्ठ बाबु, वान्ते गुरुले जुत्ताको माला लाएर गाउँ निकाल्छु भनेपछि पागलै भयो कि क्या हो?
जुत्ताको माला मैले होइन, अब तिमीले लाउँछौ यस्तै पारा हो भने।
बैकुण्ठ बाबु, अब रिसले हुँदैन, हामीले सोचेर काम गर्नुपर्छ। भन्दा त गफिला जस्तो हुन्छ, होइन भने यी वान्तेको खलकले बोलेको कुरा त पुऱ्याउँछ नि त बाबु।
के सोच्ने हो र, आफ्नै भान्जालाई फसायो तिमीले, अब मैले जानेछु।
तिमीले केही पनि जानेका छैनौ, अब मैले भनेअनुसारको काम गर्नुपर्छ, अनि मात्रै वान्ते गुरु तहमा आउँछन्।
तिमीले भने अनुसारको काम चाहिँ के हो नि?
अब सबै वास्तविकता काइलालाई भनौँ, तिनी पनि रिसले आगो हुन्छन्। त्यही रिसको आगोमा वान्तेको खलकलाई हालिदिउँ, अनि ती सबै खरानी।
यस्तो अत्तो न पत्तोको काम गरेर आफ्नो घरबारी नै सिधाउन लाग्यौ कि क्या हो टापु कृष्ण बा? तर जसरी हुन्छ जुत्ताको माला लाएर हामी होइन, यो गाउँबाट वान्ते मामा निस्किन्छ।
बाबु बरु काइला घरमा गइहालौँ त।
ल जाउँ।
कलकत्ते काइलो केस मेरो बाङ्गो, टेबलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमा रहेनछ, धानकै बाला झुलाउला तिमीलाई भुलाउला।
तिमीलाई बोलाउला होइन, अब वान्तेलाई बोलाउनु पर्ने भयो।
बैकुण्ठ भाइ के भन्छ नि टापु किस्ने?
काइला काका, हामीलाई वान्ते मामाले फसायो, अब वान्ते मामाले तपाईँलाई, मलाई, टापु कृष्णलाई जुत्ताको माला लगाएर गाउँ निकाल्ने पो अरे त।
बिना कारण त्यो वान्तेले हामीलाई जुत्ताको माला लगाएर गाउँ घुमाउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
के को बिना कारण हुनु नि, भन्दा त गफेला जस्तो हुन्छ। अस्ति अमेरिका जाने चिट्ठा तपाईँलाई परेको थियो, त्यो वान्तेले भीमसेनलाई गाउँ निकाल्न गर्नलाई त्यस्तो गरेको हो बाबु।
त्यही त काइला काका, यो कुरा चाहिँ काइलालाई भन्यो भने तिमीहरूको ज्यान जान्छ भनेर ज्यान मार्ने धम्की दिएका थिए।
ओहो होइन, त्यो वान्तेले म माथि यत्रो षड्यन्त्र गरो अनि तिमीहरू दुईजनालाई ज्यान मार्ने धम्की पनि दियो। त्यसो भए भर्खरै म पुलिसकोमा उजुरी हाल्न गएँ।
होइन होइन, के भन्छ नि बैकुण्ठ, कसले ज्यान मार्ने धम्की दियो र? त्यो वान्तेको खलकले हामी दुईजनालाई जो वडाध्यक्ष बनाइदिन्छु भनेर लोभ देखाए, अनि हामीलाई धोका दिए, अनि यो गति भयो।
वान्ते गुरुले त्यसो त मलाई नगर्नुपर्ने हो कि तिमीहरू दुईजना मिलेर मलाई उल्लु बनाउन आँटेको?
हे तेरी काका, हामीले भीमसेनलाई गाउँ निकाला गर्नको लागि मामालाई त्यत्रो सहयोग गरेका थियौँ। चारपाटा मोडेर हामी तिनजनालाई जुत्ताको माला लाएर गाउँ निकाल्ने कुरा गरेको मेरो कानले सुने हो। अब के गर्ने त्यो कुरापट्टि सोचौँ।
भाइहरू, त्यो वान्तेले साँच्चै नै हामीसँग न्यु खोजेको हो भने त्यसलाई त्यत्तिकै छोड्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
तपाईँले केही गर्न पर्दैन काइला बाबु, तपाईँले हुन्छ मात्रै भन्नुहोस्, काम हामी दुईजनाले गर्छौँ। कि कसो बैकुण्ठ बाबु?
तपाईँ हुन्छ मात्रै भन्नुहोस्, हामी ती मामालाई एकान्तमा भेटेर बेहोस हुने गरी कुट्छौँ।
त्यो वान्ते मर्न चाहिँ नमरोस्, तर तिमीहरू दुइटाले दह्रो रामधुलाई गर्नु। यही बेलामा भीमसेन पनि गाउँमा छैन, यतिखेर हामीलाई काम गर्न एकदम सजिलो हुन्छ।
ओहो, अब यिनीहरूले वान्ते गुरुलाई मार्ने योजना पो बनाउँदै रहेछन्। हाम्रो बाउसहित लागेर यस्तो काम गर्ने? यहाँ घरमा छिर्नुभन्दा पहिले यो कुरा वान्ते गुरुलाई भनिदिन्छु।
तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौ नि बेमानी किन, बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा।
बाबु जक्ते त्यो रेडियोको आवाज अलिक बढ्छ बा।
यत्रो आवाज बढाउँदा सुनिनु भिनाजु, म भोलम त बढाइदिन्छु, तर मलाई वास्तै लाग्दैन।
भिनाजु आज दिनभरि नाचिरहने हो, केही खानु पर्दैन? मलाई कस्तो भोक लागिसक्यो।
होइन के भन्थ्यो नि साइली नानी, अहिले भएर तिन थाल भात होइन, मान्छे मासिन लगाएपछि छिनछिन भोक लाग्छ भन्थ्यो अहिलेको बुढो पाएकाले। तिमी पनि मासिन लाग्यो क्या?
एकचोटि खाएर सधैँ पुग्छ त बुढा, तिमीले त अस्ति न चुनावमा खाएको कुरा पो गर्यौ त अन्तिम घडीमा आएर।
त्यहाँलाई डाएका ज्योति बेला पनि अन्तिम घडीमा आएर अन्तिम घडी आएर भन्छस्, त्योभन्दा भन्न जाने छैनस्?
ए कति हल्ला गरेको, म गीत बजाउँछु फेरि नाचौँ। भिनाजु यो रमाइलो त गरियो, यत्रो रमाइलो के को अवसरमा गरेको, तर मलाई वास्तै लाग्दैन।
वास्तै लाग्दैन भनेदेखि के सोया त? यो त भीमसेनलाई गाउँ निकाला गर्ने, अब यसै गरी कलकत्ते काइलो टापु किहिने र बैकुण्ठलाई पनि गाउँ निकाल गर्नुपर्छ भन्ने खुसियाली हो भने देखिस्।
वान्ते गुरु
के भयो नानी, किन कराएकी? यहाँ आएर भन न।
बा भित्ताको नि कान हुन्छ, मैले यस्तो कुरा जतिखेर नि नभन भनेर कति भने तिमीलाई। अब काइलाको छोरीले सबै कुरा सुनिहाली भनिदिन्छ बाउलाई।
गाउँबाट टापु खिच्ने र बैकुण्ठलाई निकाल्ने होइन, अब तपाईँलाई निकाल्छन्। बिहान म माइत जाँदै थिएँ, त्यहाँ त तपाईँहरूलाई मारपिट गरेर गाउँ निकाला गर्ने सल्लाह पो हुँदै थियो त। म त तपाईँहरूको मायाले भन्दिनँ मात्रै आएको।
ओहो होइन, ऊ त हामीलाई पिट्ने पो खन्त रहेछ हो त नानी चमेली।
थाहा छैन मलाई, मैले पहिल्यै भने नि तपाईँलाई यस्तो काम नगर्नु भनेर, अब जेसुकै गर्नु।
मामा कुटे नै खाने भए हाम्रो बाको सट्टा तिमीले खाऊ, बाउको शरीर अलि कमजोर छ, बुढाले एकैचोटि प्राण त्याग गर्न सक्छन्।
चुप लाग भान्जा तिमी, कुरो गम्भीर छ यहाँ।
बाबुजी व्यक्ति अब के उपाय लानु भयो त? बिचरा यी नानी हाम्रो मायाले यहाँसम्म आइछिन्।
चुप लाग भिनाजु तिमी, मलाई एकछिन सोच्न देऊ।
बुढो बिमार यस्तो गाह्रो पर्दाखेरि सुत्न देऊ भन्छ त्यसलाई। यस्तो उपाय त मैले कति लाइन लाएँ सबिता। तिमीलाई यसो घर खर्च हेरौँला, म बुढोलाई सहयोग गर्नु पऱ्यो।
भन्नु न मात्र गुरु, म तपाईँको लागि जस्तो सुकै सहयोग गर्न पनि तयार छु। अहिले म जान्छु है।
म पनि गएँ।
ल बाउ, काम चाहिँ होस पुऱ्याएर गर, कुटे खुवाउनु पर्छ भने मामालाई खुवाउनु, म चाहिँ गाउँतिर लागेँ।
जक्ते त्यो पारी पुर्ने बोलाले जा। अस्ति नि एक बाजी एकलो मेरो जोतिया थियो, पैसा दिनु बाँकी थियो, अब मर्नै पर्छ भने पनि सबैको त्यो तार सकेर मर्नु पऱ्यो। जा त अहिले जा।
हुन्छ म बोलाएर लिएर आउँछु, ल्याउ रेडी राख।
सबिता दिदी, हाम्रो दाइ जग्ते प्रीति भनेपछि किन मर्नै खोजेको होला? अस्ति पनि प्रीतिले धोका दिई भनेर हात काटेर मरेछ।
के को हात काट्नु नि, त्यो सब दाँते र मैले मिलेर प्रीतिलाई उल्लु बनाउन र जक्तेसँगको माया छुटाउन खोजेको हो के? टापु किस्नेको गाईको किर्ना ल्याएर दाँतेले हातमा रगत देखाएको के?
ल राम्रो गर्नुभएछ तपाईँहरूले, जसरी हुन्छ हाम्रो दाइलाई प्रीतिसँगबाट छुटाउनु पर्यो।
तिमी चिन्ता नगर न चमेली, अब तिमी र म मिलेर अर्को उपाय लाएर प्रीतिलाई उल्लु बनाउने है।
तपाईँहरूले त फतेको बसामा धेरै उधारो खानुहुन्छ अरे हो त? अब त्यो पैसा चाहिँ कसरी तिर्नुहुन्छ?
त्यो पैसा पनि मैले प्रीतिलाई उचालेर तिर्नु नपर्ने बनाइसकेँ। अब त उल्टै फतेले पैसा पो दिन थालो त।
होइन है मसाने, एसईमा फेल भइहालिस्, तातो न साह्रो के पढिरहेको तैँले यो?
अब एसएलसी भए पो पढ्नु फुत्तै कटाइन्थ्यो। अब यो एसई भन्ने बित्तिकै भित्रैबाट पढ्नै आउँदैन, तैपनि पढेपछि फेल र पास त भइहाल्छ नि मित बा। के खाएको भातै निस्किने गरी गराउनु पर्छ?
थुक्क तेरो बुद्धि, एसई र एसएलसी एउटै होइन? पढ्ने बेलामा बन बन कालेज लगड्दै हिँडिस्, अहिले फुर्ती गर्छस्?
अरे शिव, अब यी बुढालाई कसरी सम्झाउनु मैले? अब पहिला पो एसएलसीमा फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्ने हुन्थ्यो, अब अहिले त ए प्लस ए माइनस रे, कसले पढिबस्छ यो प्लस माइनस?
काइला बाबु के चोर है यो मसानेले?
होइन काइला काका, यस्तालाई किन घरमा राख्नुभएको? झापटका झापट दिएर चाहिँ घरबाट निकालिदिनु के बौला पाराले।
सुनिस् नि, चोर्न त केही चोरेन, एसईमा फेल भएछ, त्यही भएर यसलाई गाली गरेको।
काइला बाबु यस्तासित गफ गरेर बस्ने फुर्सद छैन हाम्रो, बरु आफ्नै काममा लागौँ त।
काम त गर्ने, हामी तिनजना मिलेर वान्ते गुरुलाई कुट्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो। बरु वान्तेका सन्तान बाहेक अरू सबै गाउँलेलाई हामीपट्टि पारौँ कि, अनि त्यो प्रीतिसँग सहयोग माग्नुपर्छ है।
काइला काका, ती मामालाई ठिक पार्नलाई तपाईँले चिन्तै गर्नु पर्दैन। तर ठिकै छ, अब हाम्रो कामको लागि प्रीति र फतेलाई पनि बोलाउँ न त, कि कसो टाप किस्ने बा?
हो सही कुरो।
जा त मसाने, त्यो प्रीतिलाई लिएर आइज, त्यसले मान्छ कि मान्दिन।
हस् मित बा।
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
फत्ते साउ, तपाईँलाई त प्रीतिले असाध्यै माया गर्दै रहेछ नि, अब त फत्ते साउसँग छुट्नै सक्दिनँ भन्दै थिए।
हो र सविता नानी?
हो त फत्ते साउ, अस्ति तपाईँको बारेमा धेरै कुरा गरेथिन्, फत्ते बिना म बाँच्नै सक्दिनँ भन्देऊ न ल भन्दै थिए।
मलाई पनि बिहा गर्न मन नभए त कहाँ हो र निन्द्रा तालमा।
ऊ भन्दा भन्दै प्रीति तपाईँलाई भेट्न पनि आइसके, नडराई भनिदिनु है।
हेलो हाई सबै, के हो सबैजनाले एकै ठाउँमा भेटियो त?
हाम्रो त ठिकै छ प्रीति।
अरू सबै छ, तिमी छैनौ, तिम्रै कमी छ।
म आइसकेँ त फत्ते साउ, कति तपाईँलाई मेरो याद आएको है?
याद आउँदैन त लाटी, तिमीलाई अस्तिदेखि एउटा कुरा भन्न मन लागिरहेको थियो।
अस्तिदेखि एउटा कुरा अरे, दुई चारवटै भन्नु न फत्ते साउ।
प्रीति, तिमी बिना म बाँच्नै सक्दिनँ, अब हामी बिहा गरौँ न ल। मलाई थाहा छ तिमीले मलाई कति माया गर्छौ भन्ने कुरा।
के रे, अब तैँले त भन्दा भन्दै मसँग बिहे गर्छु भनी हिम्मत पो गर्न थालिस्?
ओइ पुर्णे, कहाँ हिँड्छ?
बाटै बाटो हिँड्ने देखेनौ, जहाँ गयो नि तिमीलाई के मतलब?
ल मेरै पसलमा उधारो खाएर हिँड्छ, अझ मैसँग ठुलो स्वर गर्ने। खुरुक्क त्यो अस्ति खाएको 1750 ले त।
भन्ने बित्तिकै झिकेर बैङ्कले त दिन सक्दैन, म को हो र?
अझै ठुलो कुरा गर्छस्, खुरुक्क ननिकालिहाल।
बाटो बाटोमा पैसा बाँड्न तेरो बाउले दिएको छ र?
फुक्क भिखारी, बाउको कुरा गर्छस् अझै यहाँ।
तैँले भने के, तिर आज म दाँत नदाँत छोड्दिनँ।
ए के गरेको? बाटो बाटो झगडा लाज लाग्दैन?
जगतेले भनेर मात्रै तेरो र मेरो हिसाब बाँकी छ।
त्यही हिसाब त खोजेको त, सितैमा कुन तेरो बाउले दिन्छ खा? प्रीतिको रिसमा तेरो ढाड माथिन्थ्यो आज।
पूर्णे, खासमा झगडा चाहिँ किन भएको नि, तर मलाई वास्तै लाग्दैन।
उधारो खाएको पैसा निकाल्नु भन्छ बाटो बाटोमा।
ल भो, यो कुरा छोडौँ, बरु तँलाई हाम्रो भिनाजुले बोलाएका छन्, जाउँ हिँड।
प्रीति, फत्तेसँग रिसाए पनि हामीसँग किन रिसाकी?
भो भो, मलाई कसैले फकाउनु पर्दैन, म एक्लै ठिक छ। अब मलाई तिम्रो पनि खाँचो छैन।
खाँचो नभएकै राम्रो, मसँगको दुश्मनी राम्रो हुन्न है प्रीति। फेरि फत्तेलाई अँगालो हाल्न लाएर तिम्रो बेइज्जत गर्नु नपरोस्।
तैँले भन्नु खोजेको के?
प्रीति, के छ तिम्रो खबर?
जेसुकै होस्, तँलाई के को मतलब?
प्रीतिलाई एउटा कुरा भन्नु थियो, मान्छौ कि मान्दिनौ?
चुप लाग, तेरो पनि एउटा कुरा थाहा पाइसके।
कुरै नबुझी कुर्छिन्, हाम्रो मितबाले तिमीलाई घरमा बोला छ भन्नलाई पो खोजेको त।
ए त्यस्तो पो हो, ल हिँड्छौँ।
बाबु पूर्णे, अस्ति नै तैँले एक अर्को मेरो जोतेर मका छरिदिएका थिइस्, यो 1500 रास्ता बा।
के कुरा गर्छन् नि वान्ते गुरु, मैले कहिले जोतेको छु र?
तैँले बिर्सिस् होला नाथु, तँलाई पैसा चाहिँदैन कि के हो?
पैसा त चाहिन्थ्यो नि, बुढाको आज हाउसी चाहिँ क्या हो, 1500 पो दिन्छन्, अरू बेला त 500 माग्दा नि पिर्थे त।
तैँले अघि फत्तेसँग कुस्ती खेल्दा बिर्सिया होला कि? हाम्रो वान्ते भिनाजुले तिर्ने कुरा तिरिहाल्छन्, कसैको उधारो खाँदैनन्, तर मलाई वास्तै लाग्दैन।
नानी सविता, तिमीलाई पनि त्यो कलकत्ताले पैसा दिँदैन, तिमीलाई पनि घर खर्च चलाउन गाह्रो भएको होला। यो 1000 रुपियाँ राख्दै गर्दा नानी। अनि बाबु पूर्णे, म बुढोलाई अप्ठ्यारो पर्दाखेरि अरू म पर्म गर्न यसरी सहयोग गर्नु, पैसो त पाइहाल्छ नि नाथु।
ल भिनाजु, मोटामोटी लेनदेनको काम सक्यो होइन त अब?
सक्यो सक्यो अब।
वान्ते गुरु, पैसा नभएको बेलामा सहयोग गरेर ठुलो गुण लाउनु भयो। म हजुरको गुण कहिल्यै बिर्सिन्न, जे सहयोग गर्नु परे पनि गर्छु।
सहयोग गर, पैसाको चिन्ता नगर नानु।
गाउँमा भीमसेन पनि छैनन्। यो वान्तेको काम चाहिँ कसैले चाल नपाइकन गर्नु है।
उनको भान्जा म स्वयं उनकै विरुद्धमा लागेको छु। काम त गोप्य नै हुन्छ नि काका, कसैले थाहा पाउँदैन बौला पाराले।
के के काम गर्यौ त तिमीहरूले?
दुईवटा लाठी तयार गरेका छौँ, अनि अलिकति मकै बेचेको पैसाले मुखौटा पनि तयार गरेका छौँ।
धत, मुखौटो होइन मास्क भन न, मास्क। सबै तयारी सकिसकेको छ। अब जत्ते चमेली दाँते नभएको मौका पारेर बुढालाई एकान्तमा पारेर हान्न मात्रै बाँकी छ।
अरू त होइन, यिनै टापु किस्नेले चाहिँ कुरो फुस्काउन सक्छन्। होस गर है वैकुण्ठे भाइ, खिस्रिक्क त्यो वान्तेले थाहा पायो भने हामी कसैलाई बाँकी राख्दैन।
फत्ते प्रीति कोही आउँदैन त काका।
त्यही त, प्रीति लिन अघि नै गएको मसाने कता मरो, यो वान्तेलाई भेटौँ न मात्रै, यसरी हानेर त्यसलाई म लडाइ नै दिन्छु। फते, ए फते, फते, आँखा चिम्लो त यसले मरो कि क्या हो?
फते साउ, ए फते साउ, यी काकाले जान जानी हानेको होइन के, उठ न।
काइला बाबु, अब यो फत्ते मऱ्यो, यसलाई घाटतिर लाने काम गरौँ।
त्यति सानो बाँसले लागेर मर्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
अघि मसँग बिहे गर्छु भन्दै थिएँ, यहाँ आएर मर्नु परेछ, ठिक्क पर्यो।
ल के भयो यिनलाई? फते मरेको हो मितबा, म मलामी खोज्न गएँ।
चुप लाग मसाने, एक अम्खरा पानी लिएर आइज त, यसको टाउकोबाट खनाउ।
नानी काइलो भाइ, कहाँ पानी हाल्ने कुरो गरेको नि? मरेको नाटक गरेर तपाईँसँग 2-4 रुपियाँ झारो कि भनेरको आँट्या त निन्द्रा तालमा।
यस्तो कुरामा मजा गर्नु हुँदैन फत्ते साउ, हामी त मलामी खोज्न जान लागेका थियौँ।
ल सुन, ल प्रीति नानी अनि फत्ते, हाम्रो काममा सहयोग गर्नु पर्यो। पैसा जति भन उति दिन्छु, तर यो कुरा बाहिर नजाओस्।
मेरो 3 महिना हुने व्यापारको पैसा आउने रहेछ। त्यो वान्ते गुरुलाई राम धुलाई गर्नको लागि जस्तो सहयोग गर्न पनि तयार छु।
मैले नि त्यो वान्तेको सन्तानसँग बदला लिनु छ, म जे पनि सहयोग गर्छु। ल ल काका, अहिले नि म वान्तेको घरमा गएर के के भइरहेको रहेछ म बुझेर आउँछु है।
खर खाँचो पर्दाखेरि गाह्रो नमानी पैसा माग्नै पर्ने। अब गाउँको हट्टा कट्टा बलियो तँ होस् क्यारे, के कसो जग्ते?
हो त, ठिक्क कुरा गर्नु भिनाजुले, त्यस्तो साह्रो गाह्रो पर्दाखेरि ढुक्क भएर माग्दा हुन्छ।
हुन्छ गुरु हुन्छ, बाँकी पैसा चाहिँ काम सिधाएर लिउँला नि।
बा बा, झन् यस्तो फटा काम बुढेसकालमा आएर नगर भनेर मैले तिमीलाई कति भन्नु? उता कलकत्ते काइलो, वैकुण्ठ भान्दाई, टापु किस्ने रिसले चुर भएर तिमीलाई कुट्ने कुरा गर्दैछन्। लौ ज्यान बचाऊ है।
ठुक्क यस्तो सुरबाउको काय छोरो भएर जन्मनु भन्दा त बरु मरे हुन्थ्यो गदा। त निस्किहाल्छ यहाँबाट।
एक्लै नहिँड्नु है वान्ते गुरु, तिनीहरूले एकान्तमा पारेर कुट्ने कुरा गर्दैछन्। जता गए पनि जक्तेलाई लिएर हिँड्नु है।
सविता, हाम्रो वान्ते भिनाजु कसैले केही गर्न सक्दैनन्। भीमसेन जस्तालाई त अमेरिका जाने भनेर कार्टुन बनाएर गाउँ निकाला गरे यिनैले, तर मलाई वास्तै लाग्दैन।
हामी हुँदा हुँदै यी वान्ते गुरुलाई कसले निकाल्दो रहेछ गाउँ?
ल बाबु तिम्रो पनि जाऊ।
हुन्छ भिनाजु, जाउँ।
नानी सविता तिमी पनि जाऊ, मलाई कसैले केही गर्न सक्दैन, म पनि त्यहाँ पल्लो गाउँसम्म पुगेर आउँछु।
हस्। दाँते के भएर आफ्नो बाउले त्यति कुट्दा पनि यसरी बस्नुपर्छ त?
बाउले पिटेको भन्दा पनि बाउलाई गाउँलेहरूले पिट्ने भए।
या वान्ते गुरुलाई कसैले केही गर्न सक्दैन, जसले निउ खोज्छ त्यही फस्छ। ती कुरा छोडौ, आज मसाने घट्टमा गहुँ पिस्न जाँदैछ रे, तिमीले त्यहाँ गएर अनि आउँछ मजा।
मलाई चाहिँ गाह्रो पर्ने हो कि?
तिमीलाई केही अप्ठ्यारो पर्दैन, बरु गइहाल, त्यो एक्लै घरमा छ।
वान्तेको घरमा सुराकी गर्न जा भनेर कैला काकाले भनेको थियो। बाटैमा यी दुईटा काला बिरालो पो देखियो। पर यिनीहरूको थुतुना हेर्नुभन्दा त आफ्नै घरतिर फर्कन्छु।
हुन्छ हुन्छ, ल म गइहालेँ।
अब हाम्रा मितबा ती वान्ते बुढालाई फसाउँछु भन्दै हिँड्छन्, कतै बुढा आफै फस्ने हो कि भन्ने पो डर छ त मलाई। ए जेसुकै होस्, अब म चाहिँ घटामा गएर गहुँ पिसेर लिएर आउनु पर्यो, कमसेकम रोटी खान त पाइन्छ। यही बेलामा पिसाबले पनि च्यापेर मऱ्यो फेरि। बल्ल आनन्द भयो। होइन, पिसाब फेरेर आइसकेपछि आफ्नो ज्यान हल्का होला भने त यो गाउँको भारी पो हल्का लाग्न थाल्यो त मलाई। के हो के हो,
काइला काका के हो पारा, तपाईँ चाहिँ बाहिर बाहिर हिँड्ने, उता मसानीले घरमा सबै सामान बोरामा हालेर सवितालाई हो कि फत्तेलाई हो ओसार्दैछ।
के भन्छ यो दाँते? मसानेले मेरो सामान चोरेर लगेर अर्कोतिर लगेर बाँड्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
के बाहिर कुरा भन्नु नि, जानु त नभए त्यहाँ घर गएर हेर्नु।
मसाने बोरा बोकेर कता हिँडिस्?
घट्ट हिँडेको नि बुढा, अब तिमीलाई गाउँ डुल्दै ठिक छ।
खै कति पाथी बोकेर हिँडिस्? खै हेरौँ,
ए हतार भइसक्यो बुढा, यो गाउँ त हो नि, के हेर्नु।
खैले हेर्नुपर्छ कति पाथी बोकेर गइस्। खै तँलाई मलाई त तँलाई शङ्का लागिरहेको थियो तँ यसै गरेर हिँड्छस् भनेर।
मित बा हामीलाई फसायो, यो सब मैले गरेँ होइन, कसले गर्यो?
मैले यो सब मैले गरेको।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मकुन्द कि।
बा ए बा, मैले तिमीलाई भन्दै थिएँ नि एक्लै नहिँड मार्छन् भनेर, अब मलाई छोडेर नजाऊ।
दाते, गुरुलाई के भयो? कहाँबाट लड्नु भयो?
सविता बा आँखा पनि हेर्दैनन्, कसले यस्तो बनायो?
खै टापु किस्ने र बैकुण्ठे सुवा सुवा गर्दै भाग्दै थिए, तिनीहरूले कुटे होलान्।
टापु किस्ने म तँलाई अब छोड्दिनँ।
उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुइ जिब्रे